धार्मिकताको सूर्य उदायो, उज्यालोले अन्धकार हटायो, जङ्गल छरियो।
प्रभुले पर्याप्त आशिष दिनुभएको छ। ती आशिषहरू मध्येमा केही आशिषहरू गएका हप्ताहरूमा प्रभुले दिनुभएका आशिषहरू हामी प्रत्येकलाई।
10को 25, कतिजना कुसङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झनै बढी प्रोत्साहन गरिदेऊ। आमेन। हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हामी आजको हाम्रो आराधना सेवा सङ्गतिलाई सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी सुरुको प्रार्थना गरेर चाहिँ सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै यो सुन्दर दिनमा तपाईँले हामी सबैजनालाई यस ठाउँमा भेला गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि साँच्चै नै हामी प्रार्थना गर्न चाहन्छौँ यो सङ्गतिको लागि। हामी यो आराधना सेवा सङ्गति सुरु गर्न लागिरहेका छौँ। सुरुदेखि अन्त्यसम्म तपाईँ हुनुहोस् प्रभु यो सङ्गतिमा। अनि हामी जे जति पनि गर्छौँ प्रभु, अनि गाउँछौँ, बजाउँछौँ, वचनहरू सुन्छौँ, त्योद्वारा प्रभु तपाईँको महिमा अनि प्रशंसाको कामहरू हुन सकेको होस्। अनि आजको वचन वक्ताको साथमा पनि हुनुहोस्। अनि जतिजना पनि आउँदै हुनुहुन्छ बाटोघाटोमा सुरक्षा साथ लिएर आउनुहोस्। जो जति आउनुभएको छैन प्रभु, अर्को हप्ता आउने मन अनि समयहरू जुटाइदिनुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी कोरस नम्बर 34 गाउनेछौँ। हुन्छ, यो कोरसद्वारा परमेश्वरको महिमा भएको होस्। अब हामी प्रेरितहरूको विश्वासको सार हामी एकसाथ पाठ गर्नेछौँ। आउनुहोस्, हामी पाठ गर्नेछौँ। म विश्वास गर्दछु
एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँताउनुभयो, अनि दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पापमोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजरभरे जीवनमाथि। आमेन।
हुन्छ, त्यसै गरी हामी भजन 505 पनि गाउनेछौँ।
महिमा
हुन्छ, यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको होस्। हामी त्यसै गरी 96 नम्बरको भजन पनि गाउनेछौँ।
को महिमा भएको होस्। अब हामी भजन र कोरसलाई यतिकै राख्नेछौँ। अब चाहिँ हामी स्तुति प्रशंसाको भागमा जानेछौँ, परमेश्वरलाई एकदमै मनपर्ने भाग। अनि यो भाग चाहिँ म हाम्रो सन्तोष दाइलाई दिन चाहन्छु।
हुन्छ, हाम्रो सञ्चालिकाजीलाई धेरै धेरै धन्यवाद। सबैजना जय मसीह। हुन्छ, हामी सबैजना खडा हुनेछौँ अनि हामी भजन सङ्ग्रह 111 नम्बरको म केही खण्डलाई पाठ गर्नेछु। पढेर सानो 1 देखि 4सम्म म पढेर सुनाउँछु। यहाँ यस्तो लेखिएको छ, परमप्रभुको प्रशंसा गर, मेरा सम्पूर्ण हृदयले सोझाहरूको सभामा म समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरू मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्ना आश्चर्यकर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र तिठालु हुनुहुन्छ। आमेन। त्यो वचन पढाएर सुन्यो, प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हुन्छ, हामी यो समय चाहिँ केही भजन कोरसहरू गाउँदै हामी परमेश्वरलाई महिमा दिनेछौँ। हुन्छ, हामी 299 नम्बरको कोरस हामी गाउँदै प्रभुलाई महिमा चढाउनेछौँ।
आराधनाका योग्य प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। साँच्चै तपाईँ परमेश्वर नै हामीलाई यसरी एकतामा तपाईँको नाउँको घोषणा गर्नको निम्ति प्रभु हामीलाई यसरी तपाईँको भवनमा डोर्याउनु हुने तपाईँ परमेश्वर हुनुहुन्छ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। आदि र अन्त्यका प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हाम्रो हृदय खोली तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रभु। हालेलुया, हालेलुया। साँच्चै तपाईँ महिमाका प्रभु योग्य हुनुहुन्छ। प्रभु, तपाईँको कामको म प्रशंसा गर्छु। तपाईँको कामहरू प्रभु महान छन्। हालेलुया। साँच्चै प्रभु तपाईँ परमेश्वर धन्यवाद। तपाईँको प्रेम प्रभु साँच्चै नै अगापे प्रेम छ प्रभु। तपाईँ परमेश्वरको प्रेमलाई प्रभु हामी देखेर हृदयमा दङ्ग हुन्छौँ प्रभु। साँच्चै नै हे परमेश्वर, तपाईँ हामीलाई यति अगापे प्रेम गर्नुभयो, निस्वार्थ प्रेम गर्नुभयो प्रभु। तपाईँ परमेश्वर धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया प्रभु तपाईँ परमेश्वर। हालेलुया, हालेलुया प्रभु, हालेलुया। येशू प्रभु, तपाईँको नाउँमा आराधना हुन्छ। प्रभु, तपाईँ उही परमेश्वर हुनुहुन्छ, हिजो, आज अनि सदाकाल एक समान प्रभु हुनुहुन्छ। तपाईँ नै महिमाको योग्य हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरको नाउँमा यसरी हामी एकसाथ भेला भएर तपाईँको महिमा भन्दछौँ प्रभु। तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। साँच्चै नै प्रभु, तपाईँ त्रिएक परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु, हामीले तपाईँको नाउँमा हामीले घुँडा टेकेका छौँ। तपाईँ त्रिएक परमेश्वरमा हामीले विश्वास गरेका छौँ अनि तपाईँमा हामीले प्रभु बप्तिस्मा लिएका छौँ। तपाईँ पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ अनि पवित्र आत्मा हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद भन्छौँ। पवित्र आत्मा, तपाईँलाई हामी स्वागत गर्छौँ हाम्रो यस मण्डलीमा, हाम्रो हृदयमा तपाईँ परमेश्वरलाई हामी स्वागत गर्दछौँ। हाम्रो हृदयमा तपाईँ आउनुहोस्। पवित्र आत्मा, हामी स्वागत गर्छौँ। पवित्र आत्मा, हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझ पवित्र आगो झैँ, संसारिक इच्छा हामी पन्छाउँछौँ जस्तै, हृदयभरि आशाले हाम्रो हृदयमा बास गर्नुहोस् प्रभु। साँच्चै हामी पवित्र आत्माको चाहना गर्दछौँ। हाम्रो हृदयमा साँच्चै तपाईँ परमेश्वर बास गर्नुहोस्। पवित्र आत्मा। हालेलुया। हालेलुया। अनि साँच्चै प्रभु, तपाईँले हामीलाई पवित्र पार्नुभएको छ। पवित्र आत्मा। हालेलुया। हालेलुया। त्रिएक परमेश्वर पिता, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हामीले गरेका छोटो आराधना प्रभु, जब तपाईँ महिमित हुनुभएको छ अनि पवित्र परमेश्वर हाम्रो माझमा आउनुभएको छ, अनि पवित्र आत्माले हामीलाई भर्नुभएको छ, हाम्रो हृदयलाई धुनुभएको छ अनि साँच्चै हामीलाई पवित्र पार्नुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। साँच्चै हाम्रो यो छोटो आराधना हामी यहीँ राख्दै प्रभु, हामी बाँकी रहल भागहरूमा जानेछौँ। तपाईँ हाम्रो बिचमा रहनुभएको होस्। येशू प्रभुको नाममा। आमेन।
हुन्छ, सन्तोष भाइलाई धेरै धेरै धन्यवाद। हाम्रो स्तुति प्रशंसाको भाग लिनुभएको छ, एकदमै राम्रोसँग गर्नुभएको लागि धेरै धेरै धन्यवाद। अब हामी स्वागतको भागमा आएका छौँ अनि आज कोही पनि नयाँ हुनुहुन्न, त्यही भएर चाहिँ हामी एकले अर्कालाई हेरेर चाहिँ ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, अब चाहिँ हामी भेटीको समयमा आएका छौँ। भेटीको लागि चाहिँ हामी 332 नम्बरको भजन गाउनेछौँ।
पर्नेछ आशिषको
प्रकारका छ। सदा सदा झैँ हाम्रो आराधना सेवा सङ्गति आइतबारको दिन ठिक 2 बजे यसै ठाउँमा भइरहेको छ। तपाईँहरू सबैजनालाई स्वागत छ, समयहरू मिलाएर आउन सक्नुहुनेछ। र त्यसै गरी हाम्रो बिहिबारको सङ्गति पनि प्रार्थनाको सङ्गति यसै ठाउँमा साँझ 6:30 बजे भइरहेको छ। तपाईँहरू सबैजनालाई स्वागत छ। र हामी विशेष गरी हामी नरिटर्नको लागि प्रार्थना गर्नेछौँ। हाम्रो नरिटर्न चाहिँ हामी सुसमाचारको लागि एकदमै चाँडैभन्दा चाँडै जानेछौँ अनि हामी सबैजना अहिलेदेखि नै प्रार्थना गरेर अनि तयारीमा रहनेछौँ। र अर्को हाम्रो प्रार्थनाको विषय छ हाम्रो ममता, उहाँ चाहिँ हिजो भर्खरै नेपालको यात्राको लागि चाहिँ निस्किनु भएको छ अनि सुरक्षाको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँ त्यो ठाउँमा नेपालमा रहनुहुन्जेलसम्म अनि फेरि आउँदाखेरि पनि सुरक्षित साथ आउनुभएको होस् भनेर हामी उहाँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। हुन्छ, हामी भर्खरै सुनेको सूचना र भर्खरै उठाएको भेटीको लागि चाहिँ हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो यो सूचना र भेटीको लागि प्रार्थना चाहिँ हाम्रो माया दिदीले अगुवाई गरिदिनुहुनेछ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद दिँदछु प्रभु। प्रभु, म प्रार्थना गर्दछु हाम्रो भेटीको लागि प्रभु। हाम्रो भेटीमा प्रभु तपाईँ परमेश्वरको आशिष रहेको होस्। परमेश्वर पिता, तपाईँको महान कार्यको निम्ति यस सेवामा होस् प्रभुजी। हामी जतिजना हामी यसमा सहभागी हुन सकेका छौँ, प्रभुले अझ धेरै आशिष दिनुहोस् र जति सहभागी हुन सकेका छौँ छैन भने दिनभरिमा प्रभु हाम्रो मन परमेश्वरलाई दिनलाई अझ धेरै तयारी बनाउनुहोस्। परमेश्वर पिता, हामी जति पनि सूचनाको विषयहरू राखेका छौँ प्रभुजी, प्रार्थनाको विषयहरू प्रभु तपाईँ परमेश्वरले सुन्नुहोस् प्रभु, र छिटैभन्दा छिटै प्रभु निर्णय गर्नुभएको छ योजना छ प्रभुजी, त्यसमा लागि प्रभु तपाईँ परमेश्वरको अगुवाई र प्रभु ममताहरू परमेश्वरले सुरक्षा दिनुहोस् प्रभुजी। जति पनि उहाँहरू बस्नुहुन्छ हरेक एक्टिभिटीमा प्रभुजी, उनीहरूको बसाइमा बाहिरभित्र जाँदा सबैमा प्रभु तपाईँ परमेश्वरद्वारा सुरक्षा दिनुहोस् अनि उहाँहरूको बसाइलाई आशिष बनाइदिनुहोस्। प्रभुजी, यो सङ्गतिलाई तपाईँको हातमा राख्दछु। तपाईँ प्रभु हाम्रो बिचमा हुनुहोस्, प्रार्थना गर्दछु यीशु प्रभुको नाममा।
हुन्छ, माया दिदीलाई धेरै धेरै धन्यवाद प्रार्थनामा हामीलाई सहायता गर्नुभएको लागि। अब चाहिँ हामी गवाही आशिषको भागमा आएका छौँ। कसैले चाहिँ आशिष पाउनुभएको छ भनेदेखि चाहिँ अगाडि आएर हाम्रो माझमा सुनाउन सक्नुहुनेछ।
हुन्छ, सम्पूर्णमा सबैलाई ख्रिस्टीय जय मसीह। धन्यवाद छ सञ्चालिकाज्यूलाई। प्रभुलाई विशेष गरी धन्यवाद भएको होस् आजको सुन्दर समय यो सङ्गति प्रभुले दिनुभएको निम्ति। अनि मेरो आशिषहरू प्रभुले पर्याप्त आशिष दिनुभएको छ। ती आशिषहरू मध्येमा केही आशिषहरू गएका हप्ताहरूमा प्रभुले दिनुभएका आशिषहरू हामी प्रत्येकलाई थाहा नै छ। हामी सबैजना लगभग 2 वर्ष नै भयो युके लेस्टर आएको। अनि त्यही दौरान प्रभुले दिनुभएको आशिष, पढाइको क्षेत्रमा दिनुभएको आशिषमा गएको हप्ता हामीले ग्रेजुएसन पनि एकदम आशिषमय तरिकाले हामीले समाप्त गरेका छौँ। ग्रेजुएसनलाई पनि प्रभुले आशिष दिनुभयो। म लगायत मेरो अरू सबै साथीहरूलाई पनि बधाई अनि प्रभुलाई विशेष गरी धेरै धन्यवाद भएको होस् कि यो ठाउँसम्म आएर अध्ययन गर्दै प्रभुको सेवकाई गर्ने मौका अवसर प्रभुले दिनुभयो। अनि त्यसको रिजल्ट पनि प्रभुले आशिषमय तरिकाले दिनुभयो। त्यसको निम्ति प्रभुलाई धन्यवाद भएको होस्। र साथै प्रभुले 2 वर्ष बस्दै गर्दाखेरिको आशिषमा थपेर अझै 2 वर्ष बस्ने मौका पनि प्रभुले दिनुभएको छ। हामीलाई भिसा पनि थप गरेर प्रभुले आशिष दिनुभएको छ। त्यसको निम्ति पनि प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। हामीले अप्लाई गरेका थियौँ, त्यसको रिजल्ट पनि प्रभुले आशिषमय तरिकाले दिनुभएको छ। र साथै शरीरमा पनि प्रभुले, जब म नेपालमा हुन्थेँ तब धेरै नै बिमारी पर्थेँ अनि त्यो चाहिँ एकदमै त्यो मेरो लागि कमन जस्तै थियो, एकदमै हस्पिटल जाने, बेडमा बस्ने, त्यो त मेरो लागि एकदमै एकदमै सामान्य जस्तो नै थियो। तर यहाँ आइसकेपछि, यहाँ आइसकेर यहाँ बस्दै गर्दाखेरिको 2 वर्ष प्रभुले धेरै आशिषमय तरिकाले मेरो जीवनमा काम गर्नुभयो। म यहाँ आएको केही समयमा एकचोटि हस्पिटल गएको थिएँ एकदमै गाह्रो भएर। अनि त्यो पछि एकैचोटि मलाई त्यो दौरानमा चाहिँ त्यो बिचको समयमा म एकदमै सुस्वास्थ्य थिएँ। अलिअलि शरीरमा सामान्य घटीबढी त भइहाल्छ, तर पनि प्रभुले एकदमै आशिष तरिकाले सुस्वास्थ्य सुरक्षा साथ राख्नुभएको छ। तर त्यही भन्दै गर्दा केही दिन अगाडि मात्रै म अचानक मलाई एकदमै शरीरमा गाह्रो भएको कारणले गर्दाखेरि हस्पिटल गएको थिएँ र त्यसमा पनि प्रभुले आशिष दिनुभयो। तपाईँहरूको प्रार्थनाको निम्ति धेरै धेरै धन्यवाद छ। प्रार्थना गरिदिनु भयो। प्रार्थना सहित अनि प्रभुले पूर्ण रूपमा चङ्गाइ गरिकन आजको दिन यस ठाउँमा उभिएर आशिष बाँड्ने मौका अवसर प्रभुले दिनुभएको निम्ति प्रभुलाई धेरै धन्यवाद छ। र तपाईँहरूलाई पनि प्रार्थना गरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद छ। प्रभुले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। आशिष दिनेछ। धन्यवाद। जय मसीह।
हुन्छ, परमेश्वरलाई फेरि पनि धन्यवाद भएको होस्। अब चाहिँ हामी बाइबल पाठको भागमा जानेछौँ। आज चाहिँ हाम्रो